What is the current supplied by the battery in the circuit? यो सर्किट गिभन छ र यहाँ कति करेन्ट सप्लाई भइरहेछ यो आइसोधेको छ। त के छ, योमा एउटा ब्याट्री छ र रेसिस्टरहरू छ, धेरै रेसिस्टरहरू। त यो सब रेसिस्टरको हामी के गर्छौँ, इक्विभ्यालेन्ट रेसिस्टेन्स निकालिहाल्छौँ। एउटा रेसिस्टर बनाइदिन्छु सबै रेसिस्टरले। कसरी बनाउने त यो छ नि, यो दुईवटा रेसिस्टरको लाई एउटा रेसिस्टर बनाउने हो भनेदेखि कति रेसिस्टेन्स होला पहिले यो हेरौँ। त यो यहाँबाट म यसलाई छोडाइदिएँ तार। अब हेरौँ, यो र यो पोइन्ट, यो एउटा रेसिस्टर र यो अर्को रेसिस्टर, दुवैको अर्को पोइन्ट, एक पोइन्ट र अर्को पोइन्ट एउटै ठाउँमा एट्याच छ। भन्न खोजेको यो रेसिस्टर यस्तो छ र अर्को रेसिस्टर यसरी एट्याच छ, जसको यो 12 छ र यो 12 ओहम छ। त्यो कति हुने, सेम रेसिस्टर दुईवटा भनेको 1 बाई are equivalent जुन हुन्छ प्यारलमा छ भने 1 by R1 plus 1 by R2 हुन्छ। र यदि इक्वल रेसिस्टेन्स छ भनेदेखि त्यसलाई के लेख्न पाउने भयो, 2 बाई are भनेको 1 बाई are equivalent. त आर इक्विभ्यालेन्ट जुन हुनुभयो त्यो कति भयो, आर बाई 2। त यो रेसिस्टरको इक्विभ्यालेन्ट रेसिस्टेन्स हुन्छ त्यो कति हुन्छ, 12 बाई 2 भन्ने खोजेको 6 ओहम। त यो दुईटा रेसिस्टरलाई हटाएर, यो दुईटा रेसिस्टरलाई हटाएर, यो दुईटा रेसिस्टरलाई हटाएर एउटै रेसिस्टेन्स लगाउन मिल्छ जसको रेसिस्टेन्स हुन्छ 6 ओहम। यसलाई हटाइदिए हुन्छ। अब यो दुईटा के छ, प्यारलमा छ, फेरि त्यही गर्ने 1 by R equivalent is equal to 1 by R1 plus 1 by R2। यो आउँछ R equivalent is equal to R1 into R2 by R1 plus R2। र यो कति हुने भयो, 6 into 12 by 6 plus 12 भनेको 6 into 12 by 18 3 4 भन्न खोजेको यो 4 आउने भयो, 4 ओहम। त यो दुईटालाई हटाएर एउटा मात्रै रेसिस्टर 4 ओहमको जोडिदिने, दुईटाको इक्विभ्यालेन्ट कति आयो, 4 ओहम। फेरि यो दुईटाको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्ने, किनकि दुइटै के छ एकै ठाउँमा ल्याएर जोडिदिँदा पनि हुन्छ। यो यहीँ ल्याएर जोडिदिए भयो, यो यहीँ ल्याएर जोडिदिए भयो। त्यो यो दुईटा के छ प्यारलमा छ, एउटै पोइन्टबाट जोडिएको छ। फेरि यो दुईटा प्यारलमा छ भनेदेखि यसको आर इक्विभ्यालेन्ट जुन हुन्छ त्यो हुन्छ 12 into 4 by 12 plus 4 भन्न खोजेको 12 into 4 by 16, 4 4 जा 16, 4 3 जा 12 भन्न खोजेको आर इक्विभ्यालेन्ट आयो 3। यो दुईटा रेसिस्टरलाई हटाएर एउटै रेसिस्टर लगाउन मिल्छ, त्यो हो 3 ओहम। अब यो कोइलमा एउटा रेसिस्टर छ र ब्याट्री जोडिएको छ 3 भोल्टको, 3 ओहमको एउटा रेसिस्टर छ। त यसमा करेन्ट कति गइरहेछ भनेर सोधिरहेछ। करेन्ट हुन्छ V is equal to IR, I is equal to V by R, V भनेको 3, R भनेको 3, करेन्ट हुन्छ 1 एम्पियर। यसको अप्सनहरू छ, अप्सन छ 1 ampere, B 2 ampere, C 3 ampere र डी 4 एम्पियर। एन्सर हुन्छ 1 एम्पियर।